नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि कमेन्ट गर्नुहोला। मार्केटको अपडेट चाहिँ सुरु गरौँ समरीबाट। आज बजारमा एकदमै झिनो अङ्क 0.08 अङ्कले बजार बढेको छ भनौँ, 0.00%, 1% भन्दा पनि कम छ। 125वटा कम्पनीको मूल्य बढ्यो, 132वटामा गिरावट रह्यो भने 14वटा कम्पनीको मूल्य परिवर्तन भएन। यसले चाहिँ के देखाइरहेछ भन्दाखेरि बजारमा लगानीकर्ताहरू चाहिँ एकदम अनिर्णायक मोडमा छन् पछिल्लो समय भन्ने चाहिँ प्रष्ट रूपमा देखाइरहेको छ। गेनर्सको लिस्टमा अब आइपिओबाट नयाँ आएका एसओपिएल र एपिएचएल लगातार सर्किट लेभलमा कारोबार जारी छ। बुङ्गल हाइड्रोले चाहिँ आज 9%को बढोत्तरी दियो। टिबिसिएलमा पनि 5%को बढोत्तरी रह्यो भने अरू कम्पनीहरूमा एनआरएन 4%ले बढेको छ। त्यसै गरी 2%ले बढ्ने कम्पनीको सूची हेर्छौँ भने युएनएलबी भेटिएको छ एउटा, इएसपिएल छ, सिएचडिसी छ। त्यसै गरी अरू चाहिँ 2% भन्दा बढीले बढ्नेमा डिएलबिएस छ, एमकेएससी छ, एसएचएलबी, एमकेएचएल चाहिँ 1% रहेछ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने 8%ले घटेको छ डिबेन्चर, एनएमबी डिबेन्चर 10.75%को, अनि डोल्टी घटेको छ 3%ले, एलयुके घटेको छ 3%ले होइन। त्यसै गरी अरू कम्पनीहरूमा केएचपिएल घटेको छ 2%ले है। त्यसै गरी अरू कम्पनीमा एमएलबिएल घटेको छ 2%ले, सिटी होटल 2%ले घटेको छ, सिओआरबिएल पनि 2% भन्दा बढीले नै घट्यो। टर्नओभरको आधारमा एनआरएन, आरएसएमएल, बुङ्गल, त्यसै गरी सिएफसिएल र एकेजेसिएल अगाडि छन्। भोल्युम बढी आउनेमा एलएसएल, एकेजेसिएल, केबिएल र सिएफसिएल देखिन्छ भने ट्रान्जेक्सनको आधारमा केएचपिएल, बुङ्गल, पिसिआइएल, एसओएचएल र एनआरएन अगाडि देखिए। 3 अर्ब 63 करोड मात्रै टोटल टर्नओभर भएको छ। 44,542वटा टोटल ट्रान्ज्याक्सन हुँदाखेरि 352वटा स्क्रिप्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज यो सेन्सिटिभ इन्डेक्स बाहेक अरू चाहिँ ग्रिन भएका छन्। सब इन्डेक्समा एकदमै मिश्रित नतिजा छ। ब्याङ्क घटेको छ भने विकास ब्याङ्क र फाइनेन्समा सामान्य ग्रिनरी देखिन्छ। होटलमा रातो छ भने हाइड्रो पावर र इन्भेस्टमेन्ट बढेका छन्। लाइफ इन्सुरेन्स घटेको छ, म्यानुफ्याक्चर बढेको छ। Micro finance, mutual fund, non life, others र ट्रेडिङ इन्डेक्स चाहिँ घटेका छन्। सेक्टर वाइज आज सर्वाधिक बढ्नेमा इन्भेस्टमेन्ट सेक्टर रह्यो। राम्रो बुलिस टाइपको क्यान्डल चाहिँ बनेको रहेछ, भोल्युम पनि आएको छ। आज खास गरी एनआरएन, सिएचडिसी चाहिँ अलिकति राम्रै तरिकाले ग्रिन हुँदाखेरि यो सेक्टरमा त्यो खालको भोल्युम देखा परेको छ र यो बढ्ने दुइटैमा आज अलिकति बढी भोल्युम रहेछ। टिक्छ कि टिक्दैन त्यो भोलिका दिनमा पुष्टि होला। इएनएल पनि पछिल्लो समय अकुमुलेसनै देखिएको छ है। हाथवे पनि निकै घटेर अब जस एउटा घट्ने क्रम रोकिएसँगै सेक्टरमा अलिकति केही फरक सिनारियो देखिएको छ। अब स्टप चाहिँ गर्नुपर्छ सेलको लागि, बाईको लागि नै हेर्नुपर्छ, धेरै घटिसक्यो यो सेक्टर। म्यानुफ्याक्चरमा आज पनि एसओपिएल मात्रै राम्रो ग्रिन भयो। एसओ प्यानल आज खासै बढ्न सकेन, घट्दो क्रममा भोल्युम पनि खासै छैन, 12 रुपियाँले घटेको छ, भोल्युम चाहिँ एकदम खुम्चिएको छ। बढ्दो क्रममा हिजो राम्रो भोल्युम आएको अवस्था थियो। शिवम गिरावटलाई नै निरन्तरता दिइरहेको छ है, फेरि बेरिस टाइपको क्यान्डल नै बनाइरहेको छ। यो लेभल सस्टेन गर्दैन शिवमले भने 600सम्म झर्न सक्छ, ख्याल गर्नुहोला। यो म्यानुफ्याक्चरको चाहिँ मैले भनिहालेँ एसवाई प्यानल बाहेक अरूमा अलि विचार गर्नुपर्छ। एचडिएल पनि एउटा यो स्पोर्ट रेन्जमा आउँछ, यो लेभल हेर्नुहोस्, अझ 1100को लाइनतिर आउँछ भने क्याच गर्न मिल्ने कम्पनी हो। हाइड्रो पावरमा अब यहाँभित्र चाहिँ के छ भन्दा धेरै कम्पनी भएको कारणले एकपछि अर्को चल्न सक्छ। आज फेरि टिबिसिएलमा केही सिनारियो बेटर देखियो भने इएसपिएलमा पनि राम्रो देखियो है। जम्मा 62 लाख किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल पनि एभरेज टाइपको छ, मुभ ब्याक हुनसक्छ सानो सर्ट स्विङको लागि, किप इन वाचमा गर्न राख्न मिल्यो। एसएमजेसी, एमकेएचएलहरूमा पनि केही सिनारियो ठिक ठिकै देखियो भने अरू कम्पनीहरूमा हिजो मुभ आउलान जस्ता देखिएका कम्पनी पनि हेरौँ। एमसिएचएल आज लास्ट आवरमा फेरि सेल गरेछ है, दिनभरि माथि बसेको थियो, लास्ट आवरमा सेल गरेछन्। त्यसै गरी अर्को थियो तपाईँको बिडिसी पनि हो, हिजो मुभ आउला जस्तो गरेको, यो पनि टिक्न सकेन। डोल्टी थोरै बढेको थियो, यो पनि टिक्न सकेको स्थिति देखिएको छैन है। त्यस कारण अहिले ट्रेड त्यति लाभदायी देखिएको छैन। फाइनेन्समा एसआइएफसी सामान्य बढ्ने एटिएम गरेको छ भने अरूमा खासै त्यस्तो केही पनि छैन, पर्खिनुपर्छ फाइनेन्स अहिलेलाई। विकास ब्याङ्कमा ट्रेन्ड लाइन ब्रेकडाउन भएको अवस्था छ, त्यस कारणले पनि पर्खिनुपर्छ, किन्नको लागि हतार अहिले नगर्दा राम्रो, एक दुई दिन अझै। माइक्रो फाइनेन्समा पनि कुरा त्यस्तै हो, सपोर्ट भत्किएको छ, अलि तल्लो सपोर्टतिर आउँछ भने अलिक गिरावट हुन्छ। हामीले यति बेला अकुमुलेसनको लागि भएको कारणले एउटै लेभलमा थपेको थपै नगर्ने, अलिकति घट्यो भने बल्ल थप्ने गर्नुपर्छ है। माइक्रो फाइनेन्स पछि म्युचुअल फन्ड, यहाँनिरबाट गिरावट हुन्छ भने ठुलो गिरावटको सम्भावना चाहिँ रहन्छ म्युचुअल फन्डमा चाहिँ। लाइफ इन्सुरेन्स अकुमुलेसन जोनमा छ, बिस्तारै किन्ने हो, एग्रेसिभ किन्न जरुरी छैन। राम्रो सपोर्टमा आएका कम्पनीलाई अकुमुलेसन सुरु गर्नु भए फरक पर्दैन है। त्यसै गरी अदर्सको कुरा गरौँ। अदर्समा हजुरको प्योर आज अलिकति बढेको, अरूमा खासै केही छैन। प्योर चाहिँ राम्रो सपोर्ट रेन्जमा आइपुगेको छ है, 875तिर अलिअलि रिस्क लिन मिल्छ। अर्को टिटिएलमा पनि रिस्क लिन मिल्ने लेभलतिर देखिरहेको छु मैले यो। ब्याङ्किङ सेक्टरमा अहिले पर्खिनु राम्रो हुन्छ। हिजो एसबिएल अलिक राम्रै अङ्कले घटेको थियो, आज के छ त? घट्ला जस्तो सिनारियो बलियो बनाएको थियो होइन, निरन्तरता नै दिइरहेको छ, अलर्ट रहनुपर्छ, तल आउन सक्छ अझै। ब्याङ्क पनि पर्खिनु पर्यो। नन लाइफमा अलिकति पर्ख्यौँ किनभने बोलिङ्गरको मिडल ब्यान्ड सस्टेन गरेन, किन्न हतार नगरौँ, अलिक तल आउन सक्छन्। ट्रेडिङ सेक्टरमा चाहिँ बिबिसी र एसटिसी हो, बेच्न पनि अहिले वेट गरौँ, किन्नलाई पनि पर्खिँदा राम्रो। होटल सेक्टरमा सिटी होटलमा एउटा मुभ गयो, नाफा बुक गर्नु उचित हुन्छ, अब करेक्सन पछि फेरि बढ्ला। केडिएलमा भने केही बढ्छ कि बढ्छ कि टाइपको सिनारियो टेक्निकलले देखिएको छ, तर यो मैले सुनेको केडिएलको प्रमोटर चाहिँ बेच्न मिलिरहेको छैन, ल खुले पनि पब्लिकमा कन्भर्ट भए पनि यिनीहरूले बेच्न पाएको छैन भनेपछि जुन दिन मिल्छ त्यो दिन सेलिङ आउन सक्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। अरू चाहिँ ओके छ, 63 लाख किता सप्लाई हो, धेरै त छैन, तैपनि कालिन्चोक दर्शनको अवस्था त्यो छ है। टेक्निकल्ली चाहिँ मुभ ब्याक हुन्छ कि भन्ने सिचुएसनमा चाहिँ छ, तर एउटा खतरा त्यो छ कि तिनीहरू प्रमोटरको सेलिङ आउने हो कि भन्ने, कुनै पनि दिन बेच्न मिल्यो भने उनीहरू सेलिङ दिन सक्छन्। यो चाहिँ प्राविधिक रूपमा सबै सेक्टरमा देखिएको अवस्था। अब बजारमा न्युजहरू त खासै त्यस्तो केही पनि छैन। सेबोनको नेप्सेको अध्यक्ष नियुक्ति भएको विषय त सुन्नुभयो होला, अब त्यो धेरै लामो समयदेखि प्रतीक्षा गरेको सन्दर्भ थियो होइन। त्यो अब नीतिगत केही कुराहरू रोकिएका थिए भने अब तिनीहरू चाहिँ सल्भ हुन्छन् भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। सेक्टर वाइज भोल्युमको पाटो हेर्नुहुन्छ भने अहिले के देखिन्छ त? ब्याङ्किङ सेक्टरमा एलएसएलमा सर्वाधिक भोल्युम सहित पोजिटिभ बन्ने आइटम, तर कस्तो यो अप एन्ड डाउन गराउँदै बेची नै रहेका जस्ता देखिन्छन् कम्पनीहरू। कुमारी ब्याङ्क पनि त्यस्तै छ, केबिएलको पनि केबिएलले ब्रेकडाउन गर्ला जस्तो छ, सपोर्ट भत्केला जस्तो छ, यो 200को लाइन आउन सक्छ अब। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने विकास ब्याङ्कमा साइन सर्वाधिक भोल्युम छ तर घटिरहेको छ, 400 वा सोभन्दा तल आउने ठाउँ देखिन्छ। एलबिबिएलले लगभग 460 वा त्योभन्दा पनि तल आयो भने 440सम्म पनि आउन सक्छ है, ख्याल गर्नुहोला। एसएपिडिबिएल भोल्युम बढी आउनेमा जिबिबिएल पनि देखियो, अनि जेबिबिएल एमएलबिएलको पनि ठिकै छ, एकदम सस्तो भएको छ है एमएलबिबिएल चाहिँ। कति घट्ला बढीमा 350। फाइनेन्समा सिएफसिएल सर्वाधिक भोल्युमसहित सस्टेन हुने एटिएम गरेको छ, तर सेलिङ नै देखिन्छ बढी। एमपिएफएल बरु अब केही हदसम्म नजरमा राख्न मिल्यो 600को लाइनबाट है, एग्रेसिभली चाहिँ बाई गर्ने होइन फेरि पनि। बेस्ट फाइनेन्स पनि हाइली भोलाटाइल भइरहेछ। होटलमा सिटी सर्वाधिक भोल्युमसहित डाउन हुने कोसिस गरिरहेछ। हाइड्रो पावरमा एकेजेसिएलमा सबैभन्दा बढी भोल्युम आएको छ, यो पम्प गर्दै डम्प गरेको देखिन्छ, त्यस कारणले पम्प हुन्छ भने तपाईँ पनि डम्प गरिदिनु होला, त्यो ठिक हुन्छ होइन। एसडिएचपिसीको कुरा गर्नु भएको छ, एसपी, अनि त्यसपछि बुङ्गलमा आज भोल्युमसहित बढोत्तरी देखा परेको छ। ल हेर्नुहोस्, अहो यसले चाहिँ राम्रो काम गरेछ है, यस्तो विषम परिस्थितिमा पनि 550बाट लगभग 800 पुग्यो। हेर्नुहोस् त, सरप्राइज नै हो कि यस्तो विषम परिस्थितिमा पनि खेलाडीले कुनै कम्पनी यसरी चलाइदिनु भनेको चाहिँ उहाँहरूलाई धन्यवादै हो। कसैले त कमायो होइन, हामीसँग त छैन, जसले कमायो उसको त हिम्मत बढ्यो कमसेकम है। तर अब चाहिँ अलर्ट रहनु होला, नाफा बुकिङमा ध्यान दिनु होला नि। फेरि रिडी एमसिएचएलहरूमा केही भोल्युम बढी देखा परेको छ। युएचइडब्लुए रिजेक्सन भइरहेछ माथिल्लो प्राइसतिर गइरहँदा, यसलाई ख्याल गर्नु होला। 600को लाइनतिर आयो भने रिस्क लिनु मिल्यो। अपी नाफा बुक गर्दा राम्रो देखिएको छ। एनजिपिएल पनि घटी नै रहेको छ। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्टमा एनआरएन ठुलो गिरावटपछि थामिने कोसिस गरेको छ। एचआरडिसिएल पी पनि खत्रै सेलिङ आएछ इन्ट्राडेमा, माथि पुगेर फेरि होइन। निफ्रा र एचआरडिसिएल यिनै हो बढी भोल्युम आइरहेका कम्पनीहरू, घटी नै रहेका छन् लगातार। लाइफ इन्सुरेन्समा एचएलआईमा सर्वाधिक भोल्युम छ, एकदम बटममा 335मा आएर बसेको छ। एएलआइसिएल पनि त्यस्तै छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनी घटी नै रहेको छ। सूर्यज्योति लाइफ 427तिर आइपुगिसकेको छ। एनएलआइसिएल 579मा आइपुगेको छ है। क्रेस्ट र यो चाहिँ गएर पिएमएलआई यिनीमा चाहिँ अलिकति बढी भोल्युम देखा परेको छ है। म्यानुमा शिवममा सर्वाधिक भोल्युम छ र डाउन भइरहेछ, त्यो जुन राम्रो पक्ष होइन। भोल्युमसहित घट्नुलाई राम्रो पक्षको रूपमा लिन सकिँदैन। यो अलिक तल आउन सक्ने सम्भावना छ, 600 वा सोभन्दा पनि तल आउँछ कि भन्ने सिनारियो बढी बनेको छ। आरएसएमएल र एसवाई प्यानल पनि बढी भोल्युम देखा परेका छन्। एसवाई प्यानलले बरु केही एटिएम चाहिँ पोजिटिभ गरिरहेछ। पिसिआरमा पनि भोल्युम ठिकै छ, धेरै घट्ने काम नगर्ला अब यसले। म्यानुफ्याक्चरमा भिएलबिएसमा पछिल्लो समय भोल्युमसहित बढ्ने एटिएम देखिएको छ। राइटको 1:1 राइट ल्याउने भन्ने कुरा छ यसको होइन। एफएमडिबिएल, सिबिबिएल, आशा लघुवित्त, एनयुबिएल र एनआइसी एसिया लघुवित्त यिनमा अलिक भोल्युम बढी देखा पर्यो। एनयुबिएल चाहिँ भोल्युमसहित पनौती टालले घटेको रहेछ है। यो किन्ने साथीहरूले पनि कहिल्यै नाफाको मुभ चाहिँ देख्न पाउनु भएन। यस्तो हुन त यहाँ सानोतिनो मुभहरू आए, तर घटेको घटे घटेको घटे गर्ने 641मा आइसकेको छ। त्यसै गरी नन लाइफ इन्सुरेन्सको कुरा गरौँ। आइजिआई सर्वाधिक भोल्युम छ तर घटिरहेछ है, अझै तल आउन सक्छ। एचइआई र सानीमा जिआइसी, एनआइसिएल अलि राम्रो मुभ दिएको थियो, त्यही भएर यो घट्ने स्वाभाविक हो। पिआरएन यिनमा चाहिँ बढी भोल्युम छ, पिआरएन अझै तल आउन सक्ला एक लट। अदर्समा लगातार गिरावट छ। एचआरएल अब थामिन सक्छ यो लेभलबाट। 630 बढी आयो, 600 भनेको 30 रुपियाँको रिस्क छ। बढ्न थाल्यो भने 70 कमसेकम रिवार्ड छ कि सामान्य मुभ जाँदा पनि 700 पुग्छ यो कम्पनी, भनेपछि अलिक राम्रै मुभ गए त 750 पुगि नै हाल्छ। त्यस कारणले रिस्कभन्दा बडा मिठो रिवार्ड भएको कम्पनी बन्न थालेको छ अहिले एचआरएल है। एनआरएम पनि निकै घटेको छ। अब एनआरआइसी पनि पछिल्लो समय होइन एउटा न्युजले प्रभाव पारेर भत्तै बढाएको थियो, अहिले घटेर 996मा आयो। यो पनि ढिलो चाँडो यही 900को लाइनमा आउला भन्न नआउला भन्न सकिँदैन, पारा यस्तो छ यसको, किनभने पारा समग्र बजारको पनि त राम्रो छैन त्यो मानेमा भनेको है। तर है धेरै निराश पनि हुनु हुँदैन, बजारले एउटा मिठो करेक्सन चाहिँ दिइसकेको हो, लगभग 250को पेरिफेरीमा करेक्सन भइसकेको छ। त्यस कारणले अब हामीले चाहिँ टेक्निकल्ली भन्नुहुन्छ भने त सर्ट टर्मको लागि जबसम्म यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि क्लोज हुँदैन अब हामी बाईको लागि एग्रेसिभ नबन्दा नै ठिक हुन्छ भन्ने कुरा हो। बजार घटी नै रहेको छ र घट्दो क्रममा एडिएक्स चाहिँ बढ्दो छ। त्यो मैले हिजो पनि तपाईँहरूमा आज पेस गरेका थिएँ, आज पनि भन्छु, बढ्दो क्रममा एडिएक्स बढ्नुलाई राम्रो मान्न सकिँदैन है। सरी, बजार घट्नु एडिएक्स बढ्नु भनेको, अब एडिएक्स भनेको चाहिँ स्ट्रेन्थ नाप्ने इन्डिकेटर भयो होइन। घट्दो क्रमको स्ट्रेन्थ भनौँ न, मार्केट घटे पनि बढे पनि एडिएक्स, मार्केट बढ्दा एडिएक्स बढ्छ भने त्यसलाई हामी ट्रेन्ड स्ट्रङ छ भन्न पऱ्यो, बढ्दो क्रमको ट्रेन्ड स्ट्रङ छ भन्नु पऱ्यो। मार्केट घट्दा एडिएक्स बढ्छ भने फेरि घट्दो क्रमको ट्रेन्ड स्ट्रङ छ भन्नु पऱ्यो होइन। अब यो चाहिँ मार्केट घट्ने एडिएक्स पनि घट्ने भयो भने चाहिँ त्यति स्ट्रङ छैन है भन्ने। तपाईँ स्टकमा पनि यो इन्डिकेटर लगाएर हेर्न सक्नुहुन्छ, जस्तो कि तपाईँलाई DOLTI भन्ने स्टक बढेको थियो है। अब हेर्नुहोस् है, DOLTI डोल्टी छ नि, यसको बढोत्तरी चाहिँ स्ट्रङ थिएन भन्ने कुरा चाहिँ एडिएक्सले तपाईँलाई पूर्व सङ्केत दिएको थियो। त्यस कारणले सर्ट स्विङमा पनि नाफा बुक गर भन्ने कुराको सङ्केत दिएको थियो, किनभने यता मूल्य बढेको थियो, एडिएक्स घटेको थियो, मूल्यसँगै एडिएक्स पनि बढेको भए स्ट्रङ मान्न सकिन्थ्यो। यसको ट्रेन्ड स्ट्रङ त कहाँनिरबाट भएको थियो त भन्दाखेरि लगभग यो लेभलमा यसले हामी केही आकलन गरेर किन्न सक्थ्यौँ है। अनि यहाँनिर एक्जिट मारेको देखिएको छ। पछिल्लो समय बढेका एमसिएचएलमा पनि हामी यो इन्डिकेटर लाएर हेर्न सक्छौँ। यद्यपि यो 100% चाहिँ हुँदैन है, अरू धेरै इन्डिकेटर पनि छन् होइन, त्यस कारण यो एउटा आधार हो नि त, केही न केही हदसम्म यसले हामीलाई सपोर्ट गर्छ। अब यहाँनिर बढ्दो क्रमको ट्रेन्ड केही हदसम्म ठिकै देखिएको छ है एमसिएचएलको चाहिँ। अनि अर्को थियो बिडिसी बढ्न खोजिरहेको है, बिडिसीको चाहिँ अब आज घट्यो है, भोलिको दिनमा बल्ल यसको डिसिजन लिन सकिन्छ। त्यसै गरी अब अर्को हामीले आजको दिनमा मुभिङ एभरेज पनि हेरौँ त, 200 डेजको मुभिङ एभरेज हाम्रो एउटा सपोर्टको रेन्जमा काम गरिरहेको थियो। अब के छ त मुभिङ एभरेजको एङ्गलबाट पनि? त्यसलाई मुभिङ एभरेज लगाइसकेपछि हामी 200 डेजको लगाउँछौँ। 200 डेजको मुभिङ एभरेजलाई आज टच गरेको छ। 200 दिनको मुभिङ एभरेजबाट फेरि रिजेक्सन भएको जस्तो खालको क्यान्डल बनाएको छ होइन। यद्यपि इन्भर्टेड ह्यामर टाइपको चाहिँ छ, तर 200 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्न सकेन आज बढोत्तरी हुँदाखेरि, जुन त्यति राम्रो सिनारियो होइन। अब हामीले एक हिसाबले भने 200 दिनको मुभिङ एभरेजलाई जब बजारले ब्रेक गर्छ विथ भोल्युम, त्यसपछि बल्ल हामी सर्ट टर्मको लागि सेटअप बेटर भयो भन्न सक्छौँ। यहाँ अर्को कुराले पनि हामीलाई साथ दिनेछ त्यति बेला, त्यो भनेको घट्दो क्रमको ट्रेन्ड चाहिँ त्यस्तो भयो भने चाहिँ के हुन्छ त, ब्रेक हुन्छ। हेर्नुहोस् है, जुन घट्दो क्रमको ट्रेन्ड छ 200 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर माथि क्लोज हुन्छ भने त्यो ट्रेन्ड पनि ब्रेक हुन्छ। एकैचोटि दुईवटा इन्डिकेटरको आधारमा हामी पोजिटिभ मान्न सक्छौँ है। त्यस कारणले अहिलेसम्म त्यो दुइटै सिनारियो देखिएको छैन। त्यस कारण सर्ट टर्मको लागि त सेटअप छैन। तपाईँले अब एकदम मार्केट दिनभरि हेरेर बस्न जानेको साथीहरू, फुर्सद भएको साथीहरूले मात्रै एकदम सेलेक्टिभ स्टकमा चाहिँ हामी रिस्क लिने हो, नत्र भने यस्तो बेला रिस्क लिने चाहिँ होइन। यो चाहिँ ट्रेडिङ स्टकको सवालमा, तर इन्भेस्ट गर्ने स्टकहरूलाई चाहिँ तपाईँले अब धेरै घट्छन् जस्तो मलाई लाग्दैन। जस्तो इक्जाम्पल दिन्छु, अन्यथा नबुझ्नु होला। जस्तो जिबिएल भन्ने स्टक एकदम स्ट्रङ छ होइन, अब यो घट्छ भने पनि कति घट्छ, 480 छ। ठुलो गिरावट आयो भने पनि कहाँ आउँछ, 460 आउला होइन। 10-20 रुपियाँ तलमाथि इन्भेस्टरलाई त्यसले खासै फरक पर्दैन, किनभने इन्भेस्टरको टार्गेट त कहाँ हुन्छ त भन्दा 480तिर किने पनि हामीले फाइनल टार्गेट त हामीले 600-700 नपुग्दासम्म बेच्ने कुरा भएन। 10% भन्दा माथि लाभांश क्षमता राख्छ यो कम्पनीले होइन। त्यसै गरी अरू पनि हुनसक्छ, यो मारेज छ, सबलाई पनि ठिक ठिकै भएको, कति घट्ला घट्यो भने पनि 520, ठुलो गिरावट भयो 500 आउला। 36 रुपियाँको रिस्क छ, बढ्न थाल्यो भने त 70 रुपियाँ त इजी छ होइन, इजी अर्निङ देखिन्छ। यस्तो स्टकहरूमा चाहिँ हामीले इन्ट्राडे लो बेसिसमा चाहिँ अकुमुलेसन गर्न चाहिँ मजाले अहिले सक्छौँ है। तर सर्ट टर्मको लागि सेटअप चाहिँ तत्काललाई राम्रो देखिएको छैन भन्ने निष्कर्षसहित आजको लागि मार्केटको अपडेटबाट ओझेल पर्छु। नमस्कार, शुभ समय, शुभरात्रि।